नमस्कार दर्शकवृन्द, इस्यु अफ the डेमा स्वागत छ। म रोहित केसी। सानो र सामान्य परिचयले मेरो देश बनेको होइन। सांस्कृतिक जीवन, धार्मिक आस्थाका विविध विषयहरूले मेरो देशको विशालतालाई बढाएको छ। हामीले सुदूर होस्, मध्य होस्, पूर्व होस् अथवा जहाँसुकै होस्, देशको परिचयलाई अझ अब्बल बनाउने हाम्रा सांस्कृतिक निधिहरूलाई जहिले पनि जोडिरहेका छौँ। यसपटक यही मौका परेको छ, अर्थात् गौरा पर्व, जसले मध्यपश्चिम र सुदूरपश्चिमलाई अझ गौरवान्वित बनाउने गरी जोड्ने गर्दछ। आज टुँडिखेलमा जुन कार्यक्रमको आयोजना गरिएको छ, यो गौरा पर्वलाई धार्मिक अनुष्ठानका हिसाबले अथवा आस्थाका हिसाबले अझ बढी प्रवर्धन गर्ने हेतुका साथ विविध समूहले अथवा संस्थाहरूले यसलाई आयोजनाका रूपमा चाहिँ अगाडि बढाइरहेको स्थिति छ। जे होस्, देशको परिचयलाई अब्बल बनाउने प्रयासहरू हामी माझबाटै हुनु एउटा गौरवको विषय हो। तर यो गरिमा र गौरवलाई अझ बढोत्तरी दिने प्रयासहरू आज के के भइरहेको छ, टुँडिखेलमा यससँग सम्बन्धित समुदायले के के गर्दैछन्, यो विषय आज कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। एउटा हामीले अथवा चाहिँ गौरा पर्व भनौँ, गौराको विषयमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जुन चर्चा अहिले सुनिन्छ, यसका महत्त्वका विषयमा मान्छेले सुनेका हिसाबले कतिपय कुरामा त्यसको तथ्यगत कुराहरू पनि थाहा नपाएको हुनसक्छ। यसको महत्त्व अथवा यसका कालखण्डका विषयहरू कसरी तपाईँहरूले दर्शाउनुहुन्छ?
परापूर्व कालदेखि चल्दै आएको एउटा पर्व हो यो गौरा पर्व। यसमा विशेष गरेर भाद्र महिनामा पर्छ यो पर्व र यो पर्व पर्दाखेरि कहिले कृष्ण पक्षमा पर्छ भने कहिले शुक्ल पक्षमा पर्छ र शुक्ल पक्षमा पर्ने गौरालाई उजेली गौरा भन्छ भने कृष्ण पक्षमा बस्नेलाई अँधेरी गौरा अथवा अँधेरी गौरा भनिन्छ।
यसपटक हामी कुन चाहिँ मनाउँदैछौँ?
र यस वर्ष हामी उज्याली गौरामा छौँ र यो शुक्ल पक्षमा परेको हुनाले यसलाई उज्याली गौरा भनेर मानिन्छ। र यो विशेष गरेर भाद्र शुक्ल पक्षको अथवा कृष्ण पक्षको जुनमा परे पनि पञ्चमीदेखि अष्टमीको दिनसम्म 3 दिन, पञ्चमीको दिन बिरुवा भिजाउने, षष्ठीको दिन धुने र सप्तमी दिन एउटा 7वटा धागोबाट बनेको सप्तमी लाउने र आठौँ दिनमा अष्टमीको दिनमा दुब धागो लाउने चलन हुन्छ। यो दुब धागो भनेको महिलालाई एउटा पुरुषले व्रतबन्ध गरे सरहको एउटा व्रतबन्ध गरे जस्तै जनै हामीले लाउँछौँ भने महिलाहरूले यसलाई जनैको रूपमा भनौँ यसलाई दुब धागोलाई प्रयोग गर्ने गर्दछन्। र यो मनाउनुको कारण के हो भन्दाखेरिमा विवाह भइसकेपछि त्योभन्दा अगाडि कन्याकुमारीहरूले यसमा व्रत बस्दैनन् र विवाह भइसकेका दिदीबहिनीहरू मात्रै यसमा व्रत बस्ने गर्दछन् विवाहितहरूले।
भनौँ विवाहितहरूले।
र यसलाई पहिलोपटक गौरा विवाह भइसकेपछि उजेली पक्षमा मात्रै गौरामा चाहिँ यो व्रत लिने चलन रहेको छ। किन भन्दाखेरि अँधेरी पक्षमा भन्नाले कृष्ण पक्षमा भएकोलाई त्यति शुभ मानिँदैन र उजेली पक्षमा भएको गौरालाई चाहिँ व्रत लिने भन्छन्, त्यसमा गौरा लिने भन्छन् र दुब्धाको लाउने चलन हुन्छ कि पुरुषको व्रतबन्ध अगाडि नै भइसकेको हुन्छ भने महिलाहरूको व्रतबन्ध जस्तै यो दुब्धाको लाउने चलन चाहिँ यो विवाह भइसकेपछि हुन्छ। र यो विवाह भइसकेका महिलाहरूले विशेष गरेर आफ्नो पतिको दीर्घायुको लागि, घर परिवारमा सुख शान्तिको लागि र समाजमा भनौँ न एउटा प्रतिष्ठाको लागि, एउटा सुख समृद्धिको लागि यो व्रत बस्ने गर्दछन्। र यसमा बिरुवाहरू विशेष गरेर एउटा प्रसाद मानिन्छ। र यो हामीले यतातिरको चलनमा एउटा क्वाटी खाने चलन भए जस्तै यो एउटा बिरुवा 5वटा अन्नहरू हुन्छ, गहुँ, गत, मास, गुराँस, केलाउ, कलौ, यो 5वटा अन्नहरूबाट बनेको बिरुवाको प्रसादको रूपमा आज अष्टमीको दिनमा घरमा गइसकेपछि घरको ज्येष्ठ नागरिकले, आमाहरूले विशेष गरेर आफ्नो श्रीमानलाई, छोरालाई, त्यसपछि आफ्ना घर परिवारका सम्पूर्ण सदस्यहरूलाई हिमाल जस्तो अग्लो हुनु, समुद्रको पानी सन्जेलसम्म बाँचिरहनु, दुबाको जस्तो चौडो हुनु, केराका जस्ता रुम बाँधिउन्, ऐराको जस्तो झाल बाँधियोस् र समुद्रको पानी सन्जेलसम्म र एउटा समाजमा प्रतिष्ठित भएर बाँच्नुहोस् भनेर एउटा आशिष दिएर दसैँमा हामीले जमरा लाउँदाखेरि आशिष दिए जस्तै यो एउटा सुदूरपश्चिममा विशेष रूपमा मनाइने एउटा पर्वको रूपमा र यसरी आशिष दिएर बिरुवाले पुज्ने चलन रहेको हुन्छ।
अब यसमा चाहिँ जस्तो तपाईँले भन्नुभयो नि, दीर्घायुको कामना गरिन्छ विवाहित महिलाहरूले, पतिको दीर्घायुको, परिवारको सुख समृद्धिको।
हजुर, हो, हजुर,
नेपाली अरू समाजले चाहिँ तीज मनाउँछन्, त्यसमा पनि सुख शान्ति, पतिको दीर्घायुको कामना गरिन्छ, त्यसमा पनि महादेवको चाहिँ आस्था अथवा निष्ठासँग जोडिएका विषय छन्।
हो, एकदमै।
यस बिचमा पनि के तालमेल छ?
यसमा समग्रमा भन्नुपर्दाखेरि तीज सुदूरपश्चिममा पनि मनाइन्छ, गौरा पर्व विशेष रूपमा मनाइन्छ, यतातिर तीज मनाइन्छ, तीजमा दीर्घायुको कामना गरिन्छ, सुदूरपश्चिममा पनि मनाइन्छ। यो सबै कुरा जोडिने भनेको आखिर के हो त भने देवौँका देव महादेव, जो महादेवकै यो प्रतिमूर्तिको रूपमा यसलाई गौरामा पनि मानिन्छ। पार्वतीलाई यो गौरादेवीको प्रतिमूर्ति हो भने महेश्वरलाई शिवको प्रतिमूर्ति हो। त्यसै गरी तिजमा पनि शिव पार्वतीकै कथाहरू हुन्छन्। त्यसै गरी यो कुराहरू इन्टर रिलेसन छ, एकअर्कामा बिचमा यो सम्बन्धित छ।
अब जस्तो हामीले सुदूरपश्चिमलाई चिन्दाखेरि धेरै कुराले चिन्छौँ होइन, संस्कृतिको हिसाबले चिन्छौँ अथवा नेपाली भाषा, जीवनशैली, सभ्यता विकासको चरणलाई पनि हामी त्यहाँ चिन्छौँ होइन। अब यो हामीले जुन अवलम्बन गरिरहेको अहिलेको यो पर्व छ अथवा हाम्रो सांस्कृतिक पदचापहरू छन्, यो कुन स्थितिमा छ अहिले? यो काठमाडौँमा जस्तो आज कार्यक्रम आयोजना गरियो, एउटा चाहिँ उत्सव मनाउने प्रयत्न गरिएको छ, अन्य ठाउँमा यसको अनुसरण कस्तो छ?
समग्रमा भन्ने हो भने अहिले कला संस्कृतिका लागि सबै मान्छेहरू लागि परेको जस्तो देख्छौँ। हामीले आजभन्दा 26 वर्ष पहिला काठमाडौँमा गौरा मनाउँदाखेरि जतिको सहभागिता हुन्थ्यो, आजको दिनमा हामीले त्यसको हजारौँको सङ्ख्यामा बढी भएको पाएका छौँ। र यसका लागि के हो भने समग्रमा हामी जस्तो युवाहरू यसमा लाग्नु जरुरी छ। किनभने बुढापाखाहरूसँग जति संस्कृति छ त्यो संस्कृति हामीहरूले बाहिर ल्याएनौँ भने भोलिका पिँढीहरूले त्यो संस्कृति सिक्ने, देख्ने उहाँहरूले थाहा पाउने सम्भावना छैन। त्यसका लागि हामीले यसमा कलम चलाउनु पर्ने, अगाडि बढ्नुपर्ने, पत्रकारले पत्रकारको क्षेत्रबाट, कलाकारले कलाकारको क्षेत्रबाट, त्यसै गरी अन्य समुदायमा समाजसेवीहरूले जो जुन समुदायमा भए पनि, जो जुन वर्गमा भए पनि हामी सम्पूर्णले यसमा लाग्यौँ भने यो एउटा सम्भव छ र यसका लागि हामीले लाग्नुपर्ने आजको आवश्यकता देखिन्छ। हामी भन्छौँ, जहाँ जन्म्यो नेपाली भाषा त्यो जुम्ला कर्णाली, जौँ कोदो आलु र फापर फल्छ मकै बाली। त्यो ठाउँको हामी संस्कृति बोकेका मान्छे हौँ। अहिले भर्खरै यहाँले देख्नुभयो, साइपालका सिरानीबाट बग्ने सेती काली, आफ्नै ठाउँको भाषा बोकी आइपुग्यौँ हामफाली। हामी आफ्नो ठाउँको भाषा बोकेर, आफ्नो ठाउँको संस्कृति बोकेर यो संस्कृतिलाई कसरी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि प्रचार प्रसार गर्न सकिन्छ भनेर हामी लागि परेका छौँ। विगतमा यो पर्व एउटा सुदूरपश्चिममा मात्र मनाइन्छ, त्यसपछि काठमाडौँमा मनायौँ, काठमाडौँमा मनाइसकेपछि अहिले पोखरामा मनाइन्छ, विराटनगरमा मनाइन्छ, गत वर्ष हामीले कतारमा मनायौँ। त्यसै गरी अरू ठाउँमा पनि यसरी संस्कृतिलाई प्रचारका लागि लागिरहेका छौँ।
यो भनेको अलिअलि विस्तार भइरहेको स्थिति छ होइन। तर अब संरक्षणका पक्षमा पनि कुराकानी गरौँ न है। संरक्षणको पाटोमा चाहिँ जस्तो तपाईँहरूका एउटा सत्प्रयास यो देखियो होइन, तर अब हामीसँग भएका यो मौलिक सम्पत्तिहरू जस्तो बाजाको विषय, वेशभूषा होइन, भाषाका विषयहरू अथवा अरू सांस्कृतिक जीवन्त बनाउने पक्षहरू अलिक पछिल्लो पुस्ताले हस्तान्तरणको रूपमा चाहिँ नपाएको जस्तो देखिने, अघिल्लो पुस्ताले दिन नजानेको जस्तो पनि देखिने, यो बिचको चाहिँ ग्याप छ, यसलाई कसरी हामीले भर्ने हो?
त्यो ग्याप हटाउनुको लागि के हो भने सबैभन्दा पहिला मान्छेमा स्वस्फूर्त आउनु पऱ्यो कि। हामी भन्छौँ नि, जहाँ गए सम्झना आउँछ आफू जन्मिया गाउँको, संस्कृति संरक्षण गरौँ आफ्नो आफ्नो ठाउँको, सबैको मनभित्रबाट यो कुरा आउनु पऱ्यो कि। त्यो भयो भने त्यो मैले दिएको कुराहरूलाई पनि, जस्तो म अहिले तपाईँको यो न्यूज 24 बोलिरहेको छु र यो कुरा सुन्ने जतिले यसलाई ग्रहण गर्यो, यसलाई पोजिटिभ रूपमा लियो भने उसले लिने कुरा आउँछन्। तर कतिपय यो युवाहरूमा के छ भने पछिल्लो समयमा अलिकति गीतहरूमा पनि त्यस्तै कुराहरू आएका छन्, छाडा प्रवृत्ति आएको छ। मान्छेहरूमा चाहिँ के हो भने संस्कृति हामी जहाँ गए पनि, हामी अमेरिका गएर गयो भने पनि हामी जहाँ जन्मेका हौँ, जहाँको माटोको माया हामीलाई जहिले पनि हुनुपर्छ र जहाँ भए पनि हामीले संस्कृतिप्रतिको माया भयो र त्यो संस्कृतिलाई संरक्षण सम्वर्धन गर्नुपर्छ भन्ने भावना आत्मादेखि नै आयो भने त्यो यथार्थमा लागू हुनसक्छ। होइन भने यो बिचको ग्याप जहिले पनि रहिरहन्छ, किनभने बुढापाकाहरू मर्दै जान्छन् अथवा सकिँदै जान्छ, त्यो संस्कृति उहाँहरूसँगै जान्छ। तर हामीले त्यहाँबाट लिने कुराको लागि आफू पोजिटिभ रूपमा लाग्नुपर्छ भन्ने मेरो मान्यता।
यसपटक सुदूरपश्चिम र मध्यपश्चिममा मनाइने यो गौरा पर्वको उत्सवमा हामी सहभागी छौँ र यो उत्सवका विषयमा एक हिसाबले हामी यसै मार्फत परिचय बदल्न चाहन्छौँ भन्ने सुदूरपश्चिम मात्र होइन, मध्यपश्चिम र देशभरिका सबैलाई यसमार्फत व्यक्त गरिने शुभेच्छा, सद्भाव र सबै एकत्वका विषयहरू छन्। यसलाई पनि आज हामी जोड्ने प्रयत्न गर्नेछौँ र यसको सांस्कृतिक र यसका चाहिँ अरू चाहिँ धार्मिक पक्षहरूका विषयमा पनि यसको महत्त्वहरूलाई आज कार्यक्रममा हामी उजागर गर्ने प्रयत्न गर्नेछौँ। दर्शकवृन्द, सुदूरपश्चिम र मध्यपश्चिममा मनाइने गौरा पर्वको यो उत्सवमय स्थिति हामी तपाईँलाई देखाइरहेका छौँ र यो गौरा माताको प्रतिमूर्ति स्वरूप यसरी बोकेर यहाँ नाच्ने जुन खालको परम्परा छ, यसलाई निरन्तरता दिने अनुरूप जुन खालको एउटा उत्सवमय स्थिति बनाउने प्रयत्न गरिएको छ, महिलाहरूको यो सहभागिता निकै उत्साहप्रद छ र गौरा पर्वलाई हामीले पारिवारिक समृद्धि, सुख शान्ति, दीर्घायु सँगसँगै खास गरी विवाहित महिलाहरूले पतिको दीर्घायुको कामना गर्ने पर्वको रूपमा लिने गरिन्छ र पर्वले हाम्रो नेपालको पश्चिममा संस्कृतिलाई अनुसरण गरिरहेको छ भनिरहेका बेलामा यसको मौलिकताले यहाँसम्म आएर दर्शाउँदा पक्कै पनि देशको एउटा सांस्कृतिक जीवनलाई अझ टेवा पुग्ने अवस्थाको सृजना गरेको पक्कै पनि हो। सुदूरपश्चिम क्षेत्र संस्कृतिमा आफै धनी भएका हिसाबले पनि यसका विविध पक्षहरू छन्। त्यहाँ नाचिने डेउडादेखि लिएर अन्य मनाइने पर्वहरू छन् जसले सबै संस्कृतिसँग हाम्रा जीवनहरू र त्यसमार्फत हामीले हाम्रा परिचयहरू बदल्न खोजेका विषयहरू पनि अझ बृहत्तर रूपमा बढोत्तरी भइरहेको स्थिति छ। तर अब पछिल्लो समयमा हाम्रा सांस्कृतिक जीवनलाई अनुसरण गर्ने विषयमा हामी अलिक कमजोर भइरहेका छौँ कि भन्ने कुराहरू पनि सँगसँगै जोडिएका छन्। अब यो हाम्रो जीवनसँग जोडिएको सांस्कृतिक महत्त्वका विविध पक्षहरू छन्, पर्वलाई हामीले लिइरहेका छौँ। पर्वको परिचय हामीले अब दिनु पर्यो भने सुदूरपश्चिमको चाहिँ खास गरी त्यहाँको मौलिकता झल्किने अथवा चाहिँ हाम्रो त्यहाँका दिदीबहिनीहरूको आस्था अनुष्ठानका विषयहरू जोडिन्छन्। यसको परिचय थप गर्नुपर्दा तपाईँहरू कसरी यसलाई थप्नुहुन्छ?
यो गौरा पर्व खास गरेर के छ भने हाम्रो महिलाहरूले आफ्नो दुःख पीडा बिर्सेर एउटा आपसमा बस्ने एउटा थलोको रूपमा पनि यो पर्वको रूपमा लिन पाइयो। 5-6 दिन जति महिलाहरू, वरिपरिका महिलाहरू एक ठाउँमा बस्नुहुन्छ, आफ्नो एउटा प्रक्रियाले बिरुवा भिजाउनेदेखि लिएर आज गौराष्टमी दुर्गाष्टमीसम्म उहाँहरूले भेटघाट गरेर आज दुर्गाष्टमीसम्म मनाउनुहुन्छ होइन। र उहाँहरूले चाहिँ नि एउटा सामाजिक रूपान्तरणको लागि अथवा समाजमा चाहिँ नि एक आपसमा जानेका कुराहरू एक आपसमा सेयर गर्नुको लागि गीतको माध्यमबाट हो, बसेरै होस्, उहाँहरूले चाहिँ नि एउटा चाहिँ यो भेटघाटको थलोको रूपमा चाहिँ नि यसलाई लिने गरिन्छ। र धार्मिक आस्थाको हिसाबले अब एउटा परिवारमा र परिवारमा सुख शान्तिको लागि भनेर यो पर्व लिने गर्नुहुन्छ। हजुर
अब यो तपाईँले जस्तो जाहेर गर्नुभयो, यसको चाहिँ केही पौराणिक पक्ष अथवा धार्मिक पक्ष र हाम्रो संस्कृतिसँग जोडिएका पाटाहरू होइन, यसको अरू विशेषताहरू पनि छन् जसले एकत्वको विषयमा जोड्छ, सद्भावको विषयमा जोड्छ।
हजुर, एकदमै छन्। किनभने यसमा कस्तो हुन्छ भने कुनै घरमा कसैको घरमा जुठो परेन भने खास गरेर यसको महत्त्व भनेको बिरुवाको महत्त्व हो। बिरुवा प्रसादको रूपमा चाहिँ नि पुज्छन्। कसैको घरमा जुठो परेको छ, बिरुवा राखेको छैन भने एक जसको घरमा बिरुवा परेको छ उहाँहरूले चाहिँ नि बिरुवा अर्को जसको घरमा छैन तिनीहरूलाई दिनुहुन्छ, खानाको प्रसादको रूपमा खान पाइन्छ, त्यो दिने गरिन्छ। जस्तै खानेकुराहरू पनि पकाएर दिने गरिन्छ। र त्यस्तै गरेर यो खास गरेर डेउडा खेल्दाखेरि कुनै जातभातको मतलब हुँदैन। यद्यपि कुनै अब दलित जातले चाहिँ नि यसलाई पूजा गर्ने चलन खासै छैन, एक दुई ठाउँमा मात्रै छ, डडेलधुराको एक दुई ठाउँमा चाहिँ रहेछ र अरू ठाउँमा यसको त्यो सुदूरपश्चिमको अरू भागमा र मध्यपश्चिममा त्यस्तो चाहिँ अलि त्यो पूजा गर्ने उसमा छ, उहाँहरूले पूजा गर्नु पनि हुन्न होइन। र अरू अरू जातभातलाई यसलाई त्यति मतलब राखिँदैन। र लिङ्गीय हिसाबले पुरुषहरूको चाहिँ नि गौरा पूजनमा महत्त्व भूमिका हुँदैन, उहाँहरूले सहयोग गर्ने र गौरा यो चाहिँ नि विभिन्न किसिमको खेलहरू गाउने, ठाडो भन्नाले हाम्रो चाहिँ ढुस्कोहरू गाउने इत्यादि कुराहरू गरिन्छ। र अर्को कुरो यो नाच्दाखेरि डेउडामा चाहिँ नि कुनै जुन जातिले पनि नाच्न पाइन्छ, त्यसैले एउटा सबै मिलेर चाहिँ नि दुःख सुखमा।
भनेको यो जस्तो सम्मिश्रणका विषयहरू होइन, अब योमा चाहिँ सबै समान छौँ भन्ने हिसाबले सन्देश पनि प्रभाव हुने भयो नि त।
हजुर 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 एकदम यसमा एकदमै कसो भने सबै मिल्नुपर्छ, सबै जुट्नुपर्छ भनेर अब यो सकिसकेपछि यो हामीले गौरा सकिसके ठाउँ ठाउँमा जात्रा लाने चलन छ र सबै मिलेर बाजा बजाएर जात्रा लानुहुन्छ, नाच्नुहुन्छ। डेउडा खास गरेर यसको महत्त्व चाहिँ नै बढी जसो एकजुट हुने हुँदाखेरि विभिन्न डेउडाहरू र ठाडो खेलहरू खेल्ने गरिन्छ के। ठाडो खेल भनेको एउटा चाहिँ कस्तो भने बुढो बुढो मान्छेहरूले कुनै उमेरको पनि चेकबाड हुँदैन, बुढो मान्छेले आफ्नो किसिमको ढुस्को लगाउनुहुन्छ, ठाडो खेल भनेर बिस्तारै गर्ने, ढोलक बजाएर चाहिँ गाउने पनि गर्नुहुन्छ। त्यसैले न उमेरको भेदभाव हुन्छ यसमा, न चाहिँ जात जातिको भेदभाव हुन्छ, न चाहिँ लिङ्गको भेदभाव। मैले भने लिङ्गमा चाहिँ पुरुषले चाहिँ त्यो गौरालाई छुनु, गौरालाई पुज्ने कामहरू हुँदैन, अरू सहयोग चाहिँ हुन्छ। एकदम मिलेर समाजमा गौरा भनेको त त्यहाँको दसैँभन्दा ठुलो चाड हो।
अब एउटा सुदूरपश्चिमलाई अथवा 7 नम्बर प्रदेशलाई एउटा जोड्ने अथवा त्यसलाई चाहिँ परिचयसँग अझ चाहिँ प्रवर्धन गर्ने हिसाबले यो पर्वलाई लियौँ।
हजुर
तर अब यसको अरू पाटाहरू पनि अहिले अलि बाहिर आउन थालेको बहसमा कि यसको चाहिँ परम्परागत मौलिकताका विषयहरू अलिक गुम्दै जान थाले कि पछिल्ला पुस्ताले यसलाई अवलम्बनमा अलिकति कन्जुसाइ गर्यो कि भन्ने छ नि। अब यो तपाईँहरूले यसलाई चाहिँ प्रवर्धन गर्ने हेतुले लागे जस्तो देखिन्छ, तर पनि यो पछिल्लो पुस्ताले फेरि अलिक भुल्दै गएको जस्तो पनि देखिन्छ।
हजुर हजुर एकदम
मौलिक पोसाकका विषयहरू त्यति देखिँदैनन् होइन, भनेको अरू बाजाका विषयहरू संरक्षणमा पनि टेवा पुगेको छैन भन्ने सुनिन्छ।
देखिँदैन। हजुर हजुर।
के हो खासमा यस
यो एउटा यो हस्तान्तरण चाहिँ नि जुन नयाँ नयाँ पुस्ताहरूमा हस्तान्तरणको चुनौती नै छ हेर्नुहोस् होइन, किनभने भाषाकै समस्या सुरुदेखि भाषासित सम्बन्धित छ, किनभने यसका गीतहरू यसका गाथाहरू चाहिँ सब भाषासित सम्बन्धित छन् र काठमाडौँमा भएका मान्छेहरूको नयाँ पुस्ताले चाहिँ यसलाई ग्रहण गर्न गाह्रो छ, तर गाउँघरमा चाहिँ यसलाई ग्रहण गर्न सकिएको छ, गरिराख्नु भएको छ, तैपनि त्यहाँ पनि कठिन छ। र अर्को परम्परादेखि नयाँ यो सम्पूर्ण चाहिँ नि यो नयाँ पुस्तालाई हस्तान्तरण गर्न सरकारको तर्फबाट कुनै पनि पहल भएको, यद्यपि यो कार्यक्रम हामीले 20औँ वर्ष, यो वर्ष यसपालि 20 वर्ष हुँदैछ हामीले टुँडिखेलमा यसरी मनाइरहेको, र सरकारको तर्फबाट कुनै पनि सहयोग पाएका छैनौँ। हामीले धेरै किसिमको कोसिस गऱ्यौँ। अब त्यो गर्दाखेरि पनि सरकारले हामीले विभिन्न कार्यक्रम यसरी गरौँ भन्ने किसिमको कार्यक्रमहरू गऱ्यौँ। अब संस्कृति मन्त्रालय 10 करोड खर्च गर्यो, अहिले बाँड्यो भन्ने पनि हामीले सुनेका थियौँ। तर हामी सुदूरपश्चिम र मध्यपश्चिम जो नेपाली भाषा र संस्कृतिको उद्गम थलोको रूपमा रहेको हो र त्यहाँको परम्परा त्यहाँका संस्कृतिलाई संरक्षण गर्नको लागि हामी लागिराखेका छौँ। र यो प्रशंसा भनेको प्रकृति संस्कृति सामाजिकता संरक्षण समूहले यो आयोजना गरिराखेको हो होइन। हजुर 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 हाम्रो प्रयास।
तपाईँहरूको प्रयास भयो होइन? अब यो चुनौतीको विषयमा जस्तो मैले अगाडि पनि जोडेँ, केही अब यो संस्कृतिसँग जोडिएका विज्ञहरूले पनि केही धारणा व्यक्त गर्छन्, विदहरूले पनि यसमा चिन्ता व्यक्त गरेको जस्तो देखिन्छ।
हजुर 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 हजुर
तपाईँले भन्नुभयो नेपाली भाषाको उद्गम स्थल अथवा हाम्रो त्यहाँ विकासक्रमका अहिले पनि अवशेषहरू त्यहाँ छन् होइन?
छ छ ओ अवशेष छन्।
अब योलाई जोड्ने विषय, त्यसलाई संरक्षण गर्ने विषयमा हामी कहाँ छौँ नि?
हामी चाहिँ नि अब के छ भने वास्तवमा म चाहिँ आशावादी के छु भने पक्कै पनि यो त्यहाँको संस्कृति हामीले चाहिँ त्यो संस्कृतिको बारेमा सबैलाई जानकारी दिन सक्छौँ। विगत गौरा भनेर चिनिँदैन थियो र हामीले सानो प्रयासले पनि देशभरि संसारभरि नै चिनिएको छ। अहिले अमेरिका क्यानाडा ठाउँ ठाउँमा मनाइन्छ, त्यहाँ बसेको मान्छेहरूले गौराले एउटा जुटाएको छ, संस्कृतिले जुटाउँछ मान्छेलाई। त्यसैले चाहिँ नि अब भाषा बाजा भन्नुभयो, तपाईँले भाषा भन्नुभयो, त्यहाँको वेशभूषा भन्नुभयो, यी सबै कुराहरू चाहिँ हामीलाई कस्तो छ भने यो चुनौतीको कुरोले हामीलाई रहिराखेको छ। र तर रहर लाग्ने मान्छेहरू अहिले पनि तपाईँले यता पनि हेर्नुभयो भने हामीले दमाहरू ल्याएका छौँ, तपाईँ छलियाहरू बजाउँदै हुनुहुन्छ उहाँहरूले, किन त्यो रहर हो क्या, गाउँमै बसेको मान्छेहरूलाई रहर हो। र यो हामी अहिले कुन कुन अवस्थामा छौँ भने एउटा चाहिँ नि अब नयाँ पुस्ता एकदमै नयाँ किसिमको छ, हाम्रो पुस्ता हामीभन्दा अगाडिको पुस्ता धेरै पुरानो किसिमको, हामी बिचका छौँ। यो जोइन्ट जो बिचमा ल्याउन हामीले कोसिस गरिराखेका छौँ।
भनेको त्यहाँ अलिकति सम्मिश्रणको विषयहरू समायोजनमा अलिकति चुनौती छ है, अथवा अन्तर्घुलनमा।
हजुर समय अन्तर्गुलन भइराखेको छ। जस्तै अब कस्तो छ भने त्यसको अवस्थामा अब अलि कर्णालीतिर पनि यो पर्व मनाइन्छ र विभिन्न पर्वहरू छन्, नेपालीपन त्यहाँनिर बढी छ। अब यो सबै ल्याएर नेपालीपनमा नेपाली चाहिँ भाषा, नेपाली भाषा नै त्यहाँबाट उत्पन्न भएकोले यसलाई अलिकता केही परिवर्तन पनि रूपान्तरण पनि गर्नु आवश्यक छ। तर पनि त्यही यथार्थ स्थिति के हो र त्यसले के सामाजिक कुराहरू राम्रो छ, सुदूरपश्चिम मध्यपश्चिम भनेर छौपडी भनेर मात्रै एउटा किसिमको स्थिति ल्याएको छ, त्यो होइन नि। सुदूरपश्चिम भने त धेरै एक ढङ्गले चाहिँ धेरै कुरामा अगाडि पनि छ भन्छु। जस्तै यही पर्वमा महिला 7-8 दिनसम्म महिलाहरूलाई चाहिँ घरबाट पनि काममा पुरुषले सघाउँछन्, उनीहरूलाई पनि एउटा स्वतन्त्रता हुन्छ, त्यो सकारात्मक कुराहरू पनि छन्। त्यसैले यो चाहिँ नि अगाडि बढ्नको लागि र सम्पूर्ण समाजलाई उत्थान गर्नुको लागि यी पर्वहरूको ठुलो महत्त्व भएको र हामी आशावादी के छौँ भने यसले चाहिँ धेरै समाधान गर्छ जस्तो छ समाजको लागि।
आज यो टुँडिखेलमा यसलाई विशेष पर्वका रूपमा चाहिँ अझ उत्साह थप्ने गरी मनाइरहेको स्थितिमा हामी यहाँ आइपुग्दाखेरि महिला दिदीबहिनीहरूको उपस्थिति पनि बाक्लो रूपमा देखियो र महिलाहरूको यसमा बढी महत्त्व हुने भएका कारणले पनि उहाँहरूको उपस्थिति अथवा यसप्रतिको सद्भाव अझ बढी व्यक्त भएको हामी देख्छौँ र हामी कुराकानी गर्दैछौँ यसको पर्वको महत्त्व, उहाँहरूले बुझ्नुभएका यसका धार्मिक पक्षहरूको बारेमा। यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ है। म तपाईँबाट सुरु गर्छु है। तपाईँको शुभ नाम
मेरो नाम तुलसी कोइराला।
अनि यो गौरा पर्वको बारेमा चाहिँ तपाईँले सुनेको अथवा मान्दै आएको कहिलेदेखि हो?
मान्दै आएको छ, हेरौँ भने राम्रो रहर लाग्छ अनि हेर्नै आएको।
हजुर, हेर्न आएको। अनि यो व्रत बस्ने चलन छ नि गौरा पर्वमा,
व्रत बस्ने चलन त छ, अहिले मेरो त बसेको छैन, मैले बसेको छैन अहिले, पहिला बस्थेँ।
पहिला त बस्नुभयो होला हो? के थाहा छ तपाईँलाई यो पर्वको बारेमा?
खासै थाहा त अब त्यही हो, रमाइलो हुन्छ, अब सबैको मानिआएको चलन शुद्ध र पश्चिमको हो, हामीलाई मनपर्छ।
मनपर्छ है।
हजुर, मेरो तुलसी अधिकारी।
तुलसा अधिकारी, तपाईँको तिर के गरिन्छ अरे, यसको चलन कस्तो छ?
हजुर। चलन अब यस्तै हो, रमाइलो गर्ने अनि व्रत लिने, व्रत बस्ने, अनि आफ्नो सोचेको है, अनि त्यत्तिकै हो।
ए, अनि तपाईँले व्रत बस्न थालेको कति भयो?
अहिले त मेरो छैन है, पहिला बसेको हो।
पहिला बस्नुभयो। अनि व्रत बस्दाखेरि के हुन्छ भन्ने तपाईँहरूलाई लाग्छ अथवा चलिआएको चलन कस्तो रहेछ?
धेरै राम्रो हो व्रत बस्नु है, त्यही हो।
अनि व्रत बसेपछि केही मनोकामना पुरा हुन्छ भन्ने विश्वास पनि छ?
हुन्छ, विश्वास हुन्छ सर।
विश्वास छ है।
हजुर।
अनि यो पर्वका अरू विशेषताहरू तपाईँले गर्ने के के गर्नुहुन्छ नि? के हुन्छ पर्वमा खास?
खास पर्वमा त यो ठुलो चाड हो नि त, गर्व ठुलो एकदम हामी मान्छौँ यसलाई।
तपाईँको नाम के पर्यो होला? तपाईँसँग कुराकानी गरौँ है।
हजुर, मेरो मना न्यौपाने नाम, मना न्यौपाने पऱ्यो। हाम्रो अब व्रत बसिन्छ है, व्रत बसिन्छ, पूजापाठ गरिन्छ कृष्णको। अनि कृष्ण जन्मेको दिनमा कृष्णको पूजापाठ गरिन्छ। गौरा पर्व रमाइलो धेरै लाग्छ, राम्रो मान्छौँ, राम्रो गरेर रमाइलो पनि गर्छौँ, व्रत पनि बसिन्छ। पूजापाठ गरेर धर्म कर्म फल पाइन्छ भन्ने थाहा छ है। अनि
के फलको चाहिँ अनुभव गरियो अहिलेसम्म?
अब फल व्रत बस्न थालेको अहिले कति वर्ष भयो, 48 वर्ष, 50 वर्षको भयो, 20 वर्षै भयो होला।
कति भयो तपाईँ व्रत बस्न थाले? बस्न थालेको है।
हजुर, राम्रै छ, राम्रै भएछ।
अनि व्रत बस्न चाहिँ सुरु गर्दादेखि व्रत अन्त्य गर्दासम्म के के गरिन्छ?
व्रत बस्न सुरु गर्दाखेरि तपाईँको पहिलो व्रत लिँदाखेरि तपाईँले गौर कृष्ण सम्झेर अब हामी व्रत लिन्छौँ, हामीलाई कुनै केही फल पाइयोस्, हामीलाई कुनै राम्रो होस् भनेर भन्न सोचेर आफ्नो मनमा जुन जुन राम्रो राम्रो कुरा आफ्नो सोचेर आफूले व्रत बस्ने कुरा हुन्छ, अरू केही त्यही हुन्छ र अरू केही हामीलाई
अनि अब यो व्रतसँग जोडिएका अरू मान्यताहरू पनि छन् कि यसमा?
व्रतसँग जोडिएका मान्यताहरू, अब यस व्रतसँग जोडिएका मान्यताहरू किन छैन, सबै छन्, सब हुन्छन्, सम्झिन्छ, पूजापाठ गरिन्छ, अनि राजा त्यता राजा पनि मानिन्छ, अनि सब कुरा हुन्छ पूजापाठ।
अब यो सांस्कृतिक जीवनमा हामीले यस्ता विषयलाई चाहिँ जोडिरहेका छौँ होइन। कम्तीमा हामी नेपाली हौँ भनेर गर्व गर्नलाई सुदूरपश्चिम होस् अथवा पूर्व होस्, यस्ता पर्वहरू, यस्ता उत्सवहरू सांस्कृतिक जीवनका अङ्गहरूलाई हामीले सकेसम्म अवलम्बन गरिरहेको स्थिति छ। तर अब एउटा गुनासो सुनिन्छ कि राज्य स्तरबाट प्रवर्धनमा, संरक्षणमा त्यति टेवा पुगेन भन्ने छ। तपाईँहरू जनप्रतिनिधिका रूपमा चाहिँ काम गरिराख्नु भएको छ, स्थिति के हो? हामीले गरिरहेका छौँ त्यो देखिएको होइन अथवा गर्नै सकेका छैनौँ, के हो?
होइन, वास्तवमा भन्ने हो भने हिजो राज्य एकात्मक प्रणालीमा थियो। एकात्मक प्रणालीमा राज्य भएको बेला राज्यको आँखा पुग्ने सुदूरपश्चिम थिएन र सुदूरपूर्व पनि थिएन र राज्यका आँखा नजिक मात्र केन्द्रित थिए। नजिकका पर्वहरूलाई, नजिकका जुनसुकै पर्वहरू या उत्सवहरूलाई महत्त्व बढी दिएको थियो र सुदूरपश्चिमको गौरा पर्व भनेको एउटा देवी हुन्। देवीको बारेमा उनको ठुलो गाथा छ। तिनको गाथाको सम्बन्धमा देवीको एउटा पर्वलाई नै सुदूरपश्चिममा गौरा पर्वको रूपमा मान्दछन्। अब योलाई राज्यले सम्वर्धन, संरक्षण र विकासको गतिमा ल्याउनका निमित्त अब राज्य पनि एउटा सङ्घीय प्रणालीमा विभाजन भइसकेपछि अब त्यो गाह्रो हुँदैन भन्ने लाग्छ। र राज्य कोषबाट हेर्नुपर्ने हिजो जुन किसिमले हेरिएको थिएन, अब राज्य कोषबाट हेरिन्छ भन्नेमा विश्वस्त छौँ।
अब अहिले त अब तपाईँले भने जस्तै अब प्रदेशमा पनि अब त्यो सरकार छ, स्थानीय तहमै पनि हामीले सरकारको संरचना चाहिँ खडा गरेका छौँ होइन। तर अब अहिले ठ्याक्कै टिपिकल मौलिक लाग्ने खालका जस्तो बाजाको विषय, हाम्रो भाषाका विषयहरू होइन, नाचका विषयहरू, यी सबै छन् नि त। तर अब यसलाई चाहिँ यो हो हाम्रो चाहिँ मौलिक सभ्यतासँग जोडिएका अभिन्न अङ्गहरू अथवा यसका चाहिँ मूलभूत आधारहरू भनेर त्यो पहिचान गर्न चाहेको अथवा त्यसलाई विस्तार गर्न चाहेको त्यो देखिया छैन। तपाईँको सुझावहरू के हुन्छन् अब ती सरकारलाई अथवा स्थानीय तहलाई के भन्नुहुन्छ?
होइन, जो हिजोदेखि नै विभिन्न तहमा रहेका संस्कृतिहरू थिए, यिनलाई चाहिँ जगेर्ना गर्नका निमित्त, यिनलाई राज्यको मूलधारमा ल्याउनका निमित्त एउटा त राज्यको जबसम्म आँखा हुँदैन, राज्यले जहाँसम्म त्यसमा ध्यान केन्द्रित गर्दैन त्यहाँसम्म स्वयं त्यो समुदायले त्यसको संरक्षण, सम्वर्धन र राष्ट्रियकरण गर्न सक्दैन। अहिले निश्चय पनि राज्यको आँखा स्थानीय तहसम्म गइसकेको हुँदा अब निश्चय पनि यो सुदूरपश्चिममा मात्र होइन, सुदूरपूर्वमा पनि यस्ता तमाम किसिमका संस्कृतिहरू छन्। जस्तै हाम्रो पश्चिममा एउटा गौरा मात्र छैन, एउटा बझाङ अछाममा एउटा हजुरको भुवो भन्ने छ, तरबार र ढाल समातेर खेलिने भुवो पर्वहरू छन्। यो गौरा पर्व भइहाल्यो। त्यस्तै हुड्केली नाचहरू छन् र त्यहाँका त्यति बेलाका बाजाहरू, जो हुड्केली बाजाहरू छन्, बाजाहरूका निमित्त राज्यको आँखा पनि अब त्यहाँतिर केन्द्रित भएको छ र राज्यका तह तहमा सरकार रहेको हुनाले अब यिनी बिस्तारै राज्यको मूल प्रभाव आउँछन् भन्नेमा हामी विश्वस्त छौँ। हामी त्यसमा नीति बनाउँदैछौँ।
अब यो तपाईँको क्षेत्र अथवा हामीले सुदूरपश्चिम अथवा 7 नम्बर प्रदेशलाई चिनी आएको चाहिँ अरू विशेषताहरू पनि छन्। त्यहाँ नेपाली भाषाको उद्गम स्थलसम्मसँग जोडिने विविध आधारहरू छन्, होइन? त्यो सँगसँगै अरू हाम्रो जीवन अभ्यस्त बनाउने त्यो विषयहरू त्यहाँ खडा भएको देख्छौँ हामी। तर यसमा तपाईँहरूको पहल कदमी पनि त्यति पुगेन भन्ने टिप्पणी फेरि सुनिन्छ। यो किन सुनिन्छ?
होइन, मैले भने अहिले राज्य हिजो केन्द्रीकृत थियो, अब केन्द्रीकृत छैन। यो अहिलेको सरकार जम्मा 6 महिना मात्र भइसकेको छ। अब राज्यका आँखा तह तहगत गइसकेको हुनाले अब त्यस्तो कठिनाइहरू हुँदैनन्। निश्चय पनि हिजो कठिनाइ थिए, अब त्यो कठिनाइ हुँदैनन्। र त्यहाँको संस्कृति, त्यहाँको भाषा, त्यहाँको धर्म, त्यहाँको वेशभूषालाई जीवित गर्नका निमित्त स्थानीय सरकार छ, त्यसपछि प्रदेश सरकार छ, थप पुगेन भने केन्द्रीय सरकारले पनि त्यसमा पहल गर्छ। अब त्यसो हुन्छ भन्नेमा हामी दुविधामा छैनौँ।
ए लौरी बगाउँदैन साइया झन् साइया बटाली गाई। लौरी बगाउँदैन साइया झन् साइया बटाली गाई। लौरी बगाउँदैन साइया झन् साइया बटाली गाई। बैरागीका बाजा मन, बैरागीका बाजा मन, बैरागीका बाजा मन। ए बैरागीका बाजा मन, बैरागीका बाजा मन। का बाजा मन, बैरागीका बाजा मन। ए टोले गाउँदैन साइया जन साइया बटाले गाइया।
दुई पाइला, दुई पाइला।
ए टोलिया गाउँदैन साइया जन साइया बटाली गाइया।
पोहोर आँखे बाजा ल्याएको मान्छे पोहोरीबाट गयो। तपाईँले दिन कसरी काट्नुभयो? मैले त दुःखै दुःखमा काटेँ यो साल। अनि अहिले तपाईँ यहाँ मौकाले चाहिँ काठमाडौँको रङ्गशालामा भेट भयो। भेटौँ भने हामी कोही आएन। यो गौरा पर्वको क्रमले हाम्रो भेट भएको छ, रमाइलो गरौँ भन्न खोजेको।
भनेको यो उत्सवले जुरायो, रमाइलो भयो भन्न खोजेको होइन?
हजुर हजुर, यो उत्सवले
यसको अरू परिचयहरू पनि छन्, जस्तो यसमा त सबै जात जातिका मान्छेहरू सँगै रमाइलो गर्छन् भनिन्छ नि, सुनिन्छ नि, हो?
हजुर सबै जात जातिको माया प्रेमको गीत पनि हुन्छ, अनि एकल महिलाको गीत पनि हुन्छ देउडा।
त्यस्तो पनि हुन्छ।
अनि चाहिने देउता धामी झाँक्रीको मन्दिरमा गाउँदा पनि यो देउडा गीत गाइन्छ। यो देउडा भन्ने एउटा मूल जरो हो, यसका अनेक हाँगा हुन्छन्। छोरा जन्मिँदा पनि गाइन्छ, कसैले नयाँ घर लगाउँदा पनि गाइन्छ, रोपाइँमा पनि गाइन्छ। यो देउडा अनेक उसमा विधामा प्रयोग हुन्छ।
यो कहिलेदेखि गाउन थालियो भन्ने तपाईँहरूसँग केही त्यस्तो जानकारी छ?
यो अब हामीले याद नभएदेखि धेरै पहिलेदेखि जहाँ जुम्ला जिल्ला राष्ट्रिय भाषाको जन्मथलो सिजा, जहाँ राष्ट्रिय भाषाको जन्म भयो त्यहीँबाट यो देउडा गीतको प्रचलन आयो। पहिला देउताका मन्दिरहरूमा पनि गाइन्छ। अनि मैले यस्तो देउडामा एक दुईवटा क्यासेट पनि निकालेको छु। मेरो नाम विष्णुकान्त आचार्य हो।
अब यो जस्तो सुदूरपश्चिम र मध्यपश्चिममा गौरा मनाइन्छ होइन, देउडा फरक हुन्छ कि एउटै हुन्छ सुदूरपश्चिम र मध्यपश्चिममा?
हजुर, फरक हुन्छ, लय फरक हुन्छ। भन्न खोजेका कुराहरू मिल्न जान्छन्, तर लय सुदूरपश्चिमाको एउटा लय हुन्छ, मध्यपश्चिमको एउटा लय हुन्छ, भाषा फरक फरक हुन्छ। र उनीहरूको भाषा अलि बुझ्न गाह्रो हुन्छ, जुम्लाको भाषा अलि बुझ्न सजिलो हुन्छ। हजुर,
अनि यसको चाहिँ अब हामीले लगाउनु पर्ने लुगा, बजाउनु पर्ने बाजामा चाहिँ के फरक छ नि फेरि?
अब सकभर यो लगाउनु पर्ने यो देउडा गाउँदाखेरि नेपाली ड्रेस गुलियो चोलो नै हो। अब अहिले त्यो चलन प्राय हराउँदै गयो। बाजामा पञ्चै बाजा हुन्छ, यसमा सहनाईहरू हुन्छ, नरसिंहहरू हुन्छ। अनि त्यो देउताको मन्दिर बिहाबारीमा अनि हुड्के नाच, यसमा नाच पनि रोपाई नाच, हुड्के नाच, अनि खुकुरी ढाल तरबार नाच यही देउडा गीतकै माध्यमबाट नाचिन्छ।
दर्शकवृन्द, पक्कै पनि देशको एउटा महत्त्वपूर्ण निधिका रूपमा हामीले यो पर्वलाई लिइरहेका छौँ र पर्वले विस्तार गर्ने परिचयका विषयमा हामी सबै अवगत नै छौँ। तर देशमा मनाइने यस्ता पर्वलाई अझ हामीले प्रवर्धन गर्नुपर्छ भनिरहँदा यसको चाहिँ व्यावसायिक पक्षहरू अथवा यसले हाम्रो परिचयलाई विस्तार गर्ने विषयमा हामीले त्यति ध्यान दिइरहेको स्थिति छैन। नेपाल सांस्कृतिक हिसाबले महत्त्वपूर्ण चाहिँ स्थितिमा भए पनि यसले विश्व जगतमा थपिरहेको परिचयसँग हामी कहिलेकाहीँ अवगत नभएको जस्तो जस्तो पनि देखिन्छ। हामीले हाम्रो सांस्कृतिक यस्ता पर्वहरू मार्फत थपिरहेको परिचयमा अब प्रवर्धनका अरू प्रयासहरू थप्न पनि जरुरी छ। अनि मात्रै देशका समृद्धिका खाकाहरूमा हाम्रा सांस्कृतिक जीवनका महत्त्वपूर्ण विषयहरू जोड्न सकिन्छ र सद्भाव र सहिष्णुता यसमार्फत विस्तार हुनेछ। हस्, आज कार्यक्रम यति नै। आज कार्यक्रम तयार पार्न सहयोग गर्ने क्यामेरामा श्यामरी पुरासनलाई धन्यवाद। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
रोप्दै गोड्दै असार गयो, रोप्दै गोड्दै असार गयो, रोप्दै गोड्दै असार गयो, रोप्दै गोड्दै असार गयो। काट्दै जेठ गयो साइया जन साइया बटाली गाई। जेठ गयो साइया जन साइया बटाली गाई। जेठ गयो साइया जन साइया बटाली गाई। चौकाट्दै जेठ गयो साइया जन साइया बटाली गाई।